यही नै वास्तविक हो भनेर त्यसैका लागि हामी मरिमेट्छौँ नि, यसैको नाम नै माया हो। हैन, माया त्यसैलाई जो यथार्थ होइन तर यही नै सत्य हो भनेर यसैका लागि मरिमेट्नु नै माया हो। आभास हुनु नै मायाको प्रतीक हो सज्जन। हेर्नुहोस्, माया त्यसैलाई भनिन्छ। जसरी घरमा व्यक्तिहरू बसिरहेका थिए, बसेका बेलामा एउटा वेदान्त दर्शनले उदाहरण दिएको छ मायाका विषयमा। मायाका विषयमा घरभित्र सबैजना परिवार बसिरहेका थिए, अचानक बत्ती गयो। हेर्नुहोस् है, बत्ती गयो, लाइट गयो, अनि गर्मीको समय छ, अब के गर्ने, बाहिर निक्लिनु पर्यो एकछिन, हावा चल्दैछ कि बा बाहिर भनेर यसो रात्रिको समयमा बाहिर निक्लिँदाखेरि आँगनमा निक्लेर यसो हेर्दाखेरि सर्प सुतेको जस्तो देखिएछ आँगनमा, सर्प सुतेको छ। अनि आत्तिएर आफ्ना परिवारलाई, ए छिटो गर, एउटा उज्यालो केही लिएर आओ, यहाँ हेरौँ सर्प रहेछ क्यार भनेर कराए। दौडिँदै एउटा उज्यालो लिएर आएर यसो हेर्दाखेरि त त्यो त सर्प होइन, कसैले दिउँसो डोरी राखेको रहेछ त्यहाँनिर। हेर्न, अब डोरी पनि गुडुलिएर बसेको हुन्छ होइन, अँध्यारोमा हेर्दा त सर्प जस्तै देखिन्छ नि त, टाढाबाट हेर्दा होइन सर्प जस्तै देखिन्छ। तर त्यो उज्यालो लिएर आएर यसो हेर्ने बित्तिकै ए यो त सर्प होइन डोरी पो रहेछ त भनेर जसरी हाम्रो मन शान्त हुन्छ, त्यस्तै प्रकारले जबसम्म मानवका हृदयमा ज्ञानको प्रादुर्भाव हुँदैन, प्रादुर्भूत हुँदैन, तबसम्म संसार सबै त्यो अँध्यारामा डोरी देखे जस्तो, सर्पको भान भए जस्तो हामी पनि अन्धकारमय बनिरहन्छौँ। सुन्नुहोस् है, त्यसैलाई माया भनिन्छ। जुन दिन ज्ञानको प्रादुर्भूत हुन्छ त्यस दिन माया हो कि सर्प हो कि डोरी हो भन्ने कुरा छर्लङ्ग हामीलाई थाहा हुन्छ। माया हो कि वास्तविक हो कि होइन भन्ने कुरा ज्ञानको ज्योतिको माध्यमद्वारा मात्रै त्यसलाई जान्न सकिन्छ, नभए अरू उपाय छैन। त्यसैलाई माया भनिन्छ। माया भनेको छलकपट हो सज्जन। जसरी हामीले टिभी हेर्छौँ नि, टिभी हेर्छौँ, सिरियल हेर्छौँ होइन, फिल्म हेर्छौँ टिभीमा। अझल त टिभी त थन्किसके, अब मोबाइलले सबै थोक भइहाल्यो होइन। घरमा किनेर लाखौँ लगाएर ल्याएका टिभी त्यत्तिकै नखोलिकन सकिन लागे, माकुराले जालो लगाइसक्यो, अब त मोबाइलले सबै कुरा दिइहाल्यो। अनि अब हामी फिल्म हेर्छौँ, कुनै सिरियल हेर्छौँ, हेर्दाखेरि त्यो कुनै कुनै अलिक कमलो मन हुने त त्यो फिल्म हेर्दा हेर्दै रुन्छन् पनि कतिजना, है रुन्छन्, त्यहाँ दुःख पाएको देखाउँछ कहिलेकाहीँ होइन, त्यहाँनिर रुन्छन् पनि कतिजना। अनि रुन्छन् रुन्छन् भरे अनि त्यो फिल्म सकिसकेपछि अनि यसो आँसु पुछ्छन्, ए यो त एउटा नाटक थियो नि, वास्तवमा यथार्थ त होइन, वास्तविकता त होइन, नाटक थियो, म त रोएछु पो त भनेर आँसु पुछ्छन् होइन। माया भनेकै त्यही हो। जसरी त्यो फिल्म हेर्दा वास्तविक लाग्यो नि, तर यथार्थ त होइन, त्यो त एउटा नाटक हो। त्यस्तै प्रकारले संसार पनि हामीलाई कस्तो लागिरहेको छ अहिले भने वास्तविक जस्तो लागेर हामी मरिमेटिरहेका छौँ। तर पत्नी, छोराछोरी, परिवार, यो संसार यो केही पनि होइन, दुई चार दिनको छलकपट हो अनि चट्ट छोडेर जाने हो। रहने कुरा केही पनि वास्तवमा छँदै नै छैन। रहन्छ के भन्दा परमात्माको नाम मात्रै रहन्छ सज्जन। भगवानको भक्ति रहन्छ, परमात्मामा गरेको प्रेम रहन्छ, अरू दुनियाँमा केही पनि रहँदैन, साथमा जाँदैन। यो यथार्थ कुरा हो। सारा धन सम्पत्ति, इष्टमित्र, बन्धु बान्धव, परिवार आज केही पनि साथमा जाने रहेन रहेछ। कोही त पिता तुलसी प्रसाद जानुभयो, लिएर केही जानु भएन। माता बलमाया जानुभयो, लिएर केही पनि जानु भएन, आफू मात्रै जानुभयो भने लाने चिज केही होइन रहेछ। साथ कसैले कसैलाई दिनेवाला होइन रहेछ, केवल यो केवल छल कपट मात्रै रहेछ। हामी पनि जान्छौँ, केही नली जान्छौँ सज्जन। त्यसैले परमात्माको भक्ति जसले गर्दछ, ईश्वरको नाम लिन्छ, त्यो मात्रै हाम्रा साथमा जान्छ। गरेको पुण्य जान्छ, धर्म जान्छ, अरू केही पनि साथमा जाँदो रहेन रहेछ। यो यही नै वास्तविकता रहेछ। र भगवान भन्नुहुन्छ त्यसैले हे ब्रह्मा, अब तिमी यी कर्म गर।
र मलाई हृदयमा धारण गरेर कर्म गर। भगवानले कति राम्रो कुरा बताउनुभयो, मलाई मामनुस्मर युद्ध छ। भगवान कृष्णले अर्जुनलाई पनि भन्नुभएको थियो, अर्जुन तिमीले मलाई मनमा धारण गर, मलाई मनमा राख, हातले बाण चलाऊ, तिम्रो विजय अवश्य हुनेछ, तर मलाई नबिर्सिनु है भनेर भगवानले भन्नुभएको थियो। त्यस्तै प्रकारले यहाँ भगवान भन्नुहुन्छ, हे ब्रह्मा तिमीले मनलाई मनमा धारण गर अनि सृष्टि गर, तिमी अवश्यमेव सक्षम बन्नेछौ भनेर भगवानले पनि चतुर्श्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो ब्रह्माजीलाई सज्जन। र यो सुन्दर कथा द्वितीय स्कन्धको कथा हामीले श्रवण गर्यौं। अब हामी भागवतको तृतीय स्कन्धमा प्रवेश गर्छौं। आउनुहोस् एउटा सुन्दर भजन पश्चात अनि हामी तृतीय स्कन्धमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। जीवन हो दुई दिने मेला, हिजो कहाँ थियौँ आज कहाँ छौँ भोलि कहाँ जाने होला। हिजो कहाँ थियौँ आज कहाँ छौँ भोलि कहाँ जाने होला। बुझी नसक्नु रामको लीला, बुझी नसक्नु रामको लीला, प्रभु नै खेल्छन् खेला। जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला। कहिले भेटिने कहिले छुटिने, कहिले भेटिने कहिले छुटिने, कहिले देखाउने खेला। जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला। हरि बोल। सबैले तालीको सेवा गरौँ। मेरो मेरो भन्दै रमायौँ जीवनका हर बेला, मेरो मेरो भन्दै रमायौँ जीवनका हर बेला। मेराले छोडे म पनि छोड्छु, मेराले छोडे म पनि छोड्छु, सबले छोड्छन् चोला। जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला। कहिले भेटिने कहिले छुटिने, कहिले भेटिने कहिले छुटिने, कहिले देखाउने खेला। जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला। कता गयो सब हिजोको जिन्सी नगद कहाँ गयो होला।
कता गयो सब हिजोको जिन्सी नगद कहाँ गयो होला। बेला भयो हरि छुट्ने छ श्वास, बेला भयो हरि छुट्ने छ श्वास, राम नै अन्तिम बेला। जीवन हो दुई दिने मेला, जीवन हो दुई दिने मेला। कहिले भेटिने कहिले छुटिने, कहिले भेटिने कहिले छुटिने, कहिले देखाउने खेला। जीवन हो दुई दिने मेला, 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 जीवन हो दुई दिने मेला।
जय जय होस् भक्तवत्सल भगवानको
जय हो।
जीवन हो दुई दिने मेला। र भगवान श्रीहरिले ब्रह्माजीलाई दिव्य उपदेश प्रदान गर्नुभयो, चतुश्लोकी भागवतको ज्ञान प्रदान गर्नुभयो। र त्यस पश्चात शुकदेवजीले परीक्षितलाई भन्नुभयो, राजन तिमीले मसँग जुन प्रश्न गर्यौ त्यही प्रश्न एकचोटि शुकदेवजी महामुनिले भन्नुहुन्छ, त्यही प्रश्न एकचोटि विदुरजीले मैत्रेय महामुनिसँग पनि गर्नुभएको थियो सृष्टिका बारेमा प्रश्न। म तिमीलाई विदुर र मैत्रेयको दिव्य संवाद सुनाउँछु भनेर शुकदेवजी महामुनि भन्नुहुन्छ। त्यति भन्ने बित्तिकै शुकदेवजीसँग परीक्षितले प्रश्न गर्नुहुन्छ, गुरुदेव विदुर भनेका को हुनुहुन्थ्यो र विदुर र मैत्रेयको संवाद कहाँबाट सुरु भयो भनेर प्रश्न गर्नुहुन्छ। शुकदेवजी भन्नुहुन्छ, राजन एवमेतद् पुरा पृष्टो मैत्रेयो भगवान् किल क्षत्रावनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमद्। एवमेतद् पुरा पृष्टो मैत्रेयो भगवान् किल। मैत्रेय र विदुरको संवाद कहाँबाट सुरु हुन्छ भनेर प्रश्न गर्नुहुन्छ। विदुर भनेका तिम्रा हजुरबुवा हुन् हे परीक्षित भनेर शुकदेवजी भन्नुहुन्छ। जेठा थिए धृतराष्ट्र, जो दृष्टिविहीन थिए उनी राजा थिए। माइला हुनुहुन्थ्यो पाण्डु राजा, पाण्डु, र कान्छा हुनुहुन्थ्यो विदुरजी महाराज। तिनैजना वास्तविक व्यासजीका पुत्र हुनुहुन्थ्यो र विदुरको जन्म चाहिँ दासीबाट भएका कारणले गर्दा उहाँलाई दासी पुत्र भनेर भनिन्थ्यो। र धृतराष्ट्र राजा बनेर बस्नुभएको छ, विदुरजी मन्त्री बनेर हातमा धनुष बाण लिएर दाजु राजाको आज्ञालाई पालना गर्दै उहाँ बस्नुभएको थियो, मन्त्री पदलाई सम्हाल्दै र धृतराष्ट्रको आज्ञालाई पालना गर्दै उहाँ बस्नुभएको थियो। यता सज्जन एकचोटिको कुरा, राजसभामा जब महाभारतको युद्ध हुने कुरा छास छुस्स हुन लाग्यो, त्यही अवस्थामा विदुरजीले एक दिन राजसभामा दुर्योधनलाई सम्झाउनुहुन्छ। हेर्नुहोस्, हेर दुर्योधन, तिमी मेरो भतिजो पनि हौ र अर्को कुरा म काका पनि र अलिकति अनुभवी पनि भएका कारणले, मन्त्री पनि भएका कारणले म तिमीलाई सल्लाह दिन चाहन्छु कि तिमीले पाण्डवहरूलाई 5वटा गाउँ देऊ, पाण्डवहरूले गरी खान्छन्, यो महाभारतको युद्ध नगर तिमी, यो महाभारतको युद्ध राम्रो विषय होइन भनेर विदुरजीले जब सम्झाउनु भयो, सम्झाउने बित्तिकै दुर्योधनले विदुर आफ्ना काकालाई मन्त्रीज्यूलाई भने बडा नराम्रो शब्द प्रयोग गरे सज्जन, दास्या सुतम यद बलिनैव पुष्टः। हे दासी पुत्र, जसरी एउटा कसैका घरका दैलामा आएको कुकुरलाई भातको डल्लो फ्याँकिदिन्छन्, रोटीको टुक्रो फ्याँकिदिन्छन् मान्छेले अपहेलना गरेर कुकुर बाँचेको हुन्छ, त्यसै गरी तँ पनि हामीहरूले दिएको अन्न खाएर बाँचेको छस्, आज उल्टै मलाई ज्ञान दिन्छस् तैँले भनेर आफ्ना काकालाई त्यस्तो शब्द प्रयोग गरे दुर्योधनले। विदुरजीले मनमा विचार गर्नुभयो, अब यो पापको घडा भरिन थाले जस्तो छ, अब मैले यहाँ बस्न उचित छैन भनेर विदुरजीले मनमा विचार गर्नु, किनकि विदुर त बडा धर्मात्मी हुनुहुन्छ। विदुर नीतिशास्त्र छ सज्जन, नीतिशास्त्र मध्येमा सबैभन्दा उत्तम नीतिशास्त्र विदुर नीति हो। बडा विद्वान हुनुहुन्थ्यो विदुरजी महाराज। उहाँले विचार गर्नुभयो, अब यो पापको घडा भरिए जस्तो छ, अब मैले यहाँ बस्न ठिक छैन भन्ने कुरा विचार गरेर, किनकि जब कुनै पनि राज्यमा कुनै पनि व्यक्तिलाई राम्रो कुरा भन्दा, शास्त्रोक्त कुरा भन्दा, राम्रो कुरा भन्दा, उसका हितमा कुरा गर्दा पनि त्यो कुरा मान्दैन भने त्यो सभामा, त्यो क्षेत्रमा, त्यो गाउँमा, त्यो कुनै पनि ठाउँमा बस्न व्यर्थ छ। किनकि अब विनाशकाले विपरीत बुद्धिको समय भइसकेको छ भने अब मैले त्यहाँ बस्नु ठिक छैन भन्ने कुरा मनमा विचार आयो। त्यस पश्चात विदुरजीले तुरुन्तै राजीनामा दिनुभयो, मन्त्री पदबाट राजीनामा दिनुभयो अनि धनुष बाणलाई द्वारमा राखेर त्यहाँबाट प्रस्थान गर्नुहुन्छ विदुरजी महाराज सज्जनहरू। किनकि राम्रो कुरा भन्दा मान्दैनन् भने अब यो पापको खेती गरेर म धेरै दिनसम्म बस्दिनँ भनेर विदुरजी निक्लिनुहुन्छ त्यहाँबाट। स्वयं धनुर्द्वारी निधाय मायाम, धनुष बाणलाई द्वारमा राखिदिएर विदुरजी निक्लेर जानुभयो सज्जन। सुखदेवजी भन्नुहुन्छ, राजन आज त्यो राजसभाबाट एउटा विदुर एउटा मन्त्री निक्लिएर गएका होइनन् है भन्नुभयो सुखदेवजी। को निक्लिए त भन्दा स निर्गतः कौरव पुण्य लब्धः, कौरवहरूसँग जति धर्म थियो पुण्य थियो त्यो सबै गयो विदुरका साथसाथमा। अब त्यहाँ त पापै पाप मात्रै रह्यो है, किनकि कौरवहरू बाँचेका छन् यति बेर त केवल विदुरका कारणले बाँचेका थिए। अब विदुर गइसकेपछि कौरवहरूलाई अब कसैले बचाउन सक्दैन भनेर सुखदेवजी महामुनि भन्नुहुन्छ। र विदुरजी महाराज त्यहाँबाट प्रस्थान गर्नुहुन्छ र कुटियामा वनमा गएर बस्नुहुन्छ विदुरजी महाराज। उता त्यही अवस्थामा भगवान श्रीकृष्णचन्द्र शान्ति दूत बनेर आउने विचार गर्नुभयो सज्जन। एकचोटि दुर्योधनलाई सम्झाइरहनु पर्यो भनेर भगवानले विचार गर्नुभयो। हल्ला फैलियो सबैतिर, विदुरजीले त मन्त्री पद त्यागिसक्नु भएको थियो, आज कृष्ण आउँदै हुनुहुन्छ अरे भनेर विचार गर्नुभयो। ओहो, मैले दर्शन गर्ने मौका पाउने थिएँ, तर म त मन्त्रीमा पदमा छुइनँ अहिले, तर पनि दर्शन त गर्नुपर्छ भनेर विदुर र विदुरानी, विदुरकी पत्नी विदुरानी जसको नाम थियो सुलभा, आज तिनै विदुरानी सज्जन भगवान कृष्णकी परम भक्त हुनुहुन्थ्यो। उहाँहरू दुवैजना जानुहुन्छ कृष्णलाई स्वागत गर्नका लागि। भिड लागेको थियो बाटामा, दुवैतिर बाटामा बसेर स्वागत गरिरहेका थिए। विदुर र विदुरानी पनि यसो शिरमा गम्छाले ढाकेर गएर परबाट कृष्णको दर्शन गर्नुहुन्छ। रथमाथि भगवान कृष्ण आउँदै हुनुहुन्छ। सबैले जय जयकार गर्दै गर्दै राजभवनभित्र भगवानलाई प्रवेश गराइरहेका थिए। विदुरजीले टाढाबाट हेर्नुभयो, देवी तिमीले देख्यौ, हेर परमात्मा कृष्ण आउनुभयो। विदुरानीले पनि दर्शन गर्नुभयो परमात्माको टाढैबाट। भगवानले यसो हेर्नुभयो, हेर्दै गर्दा, किनकि भगवानका आँखा त जति नै भिड भए तापनि भगवानका आँखाले त भक्तलाई नै निहारिरहेको हुन्छ सज्जन। भगवान आफ्ना भक्त चिन्नुहुन्छ भगवानले। भगवानले रथमाथिबाट यसो हेर्नुभयो, काका काकी विदुर र विदुरानीलाई देखेर मुसुक्क हाँस्नुभयो भगवान। विदुरजीले भन्नुभयो, देवी देख्यौ आज कृष्णले हामीलाई देखेर हाँस्नुभयो भन्दा मैले पनि देखेँ। दुवैजना आँखाभरि आँसु लिएर त्यहाँबाट पछाडि गएर सबैजना मन्त्रीहरू बसेका छन् राजसभाका बिचमा, पछाडि गएर टुक्रो बस्नु भएको छ। के हुन्छ निर्णय आज? कृष्ण शान्ति दूत बनेर आउनु भएको छ, युद्ध नगरौँ भन्ने प्रस्ताव लिएर आउनु भएको छ भने के होला त निर्णय भनेर सुन्ने इच्छा थियो विदुरजीलाई पनि, बस्नु भएको छ। उता सज्जन सभाका बीचमा उठेर भगवान श्रीकृष्णचन्द्रले भन्नुभयो धृतराष्ट्रलाई, महाराज म पाण्डवहरूका पक्षबाट शान्ति दूत बनेर आएको हुँ र पाण्डवहरूको आज्ञालाई पालना गर्नका लागि म आएको हुँ र यो महाभारतको युद्ध जो हुनेवाला छ यो युद्ध गर्नु ठिक छैन, किनकि यो युद्धले राम्रो परिणाम दिँदैन र युद्धमा मर्छन् त को भन्दा दाजुभाइ, आफ्नै काका बडाबाका छोरा छोरा मर्ने हुन्, चाहे जोसुकै होस् आफन्त मर्ने हुन्। त्यसैले यो महाभारतको युद्ध भनेको सानोतिनो युद्ध हुनेवाला छैन। यो युद्धमा त नि मान्छेका लासका, सुरवीरहरूका लासका पहाड बन्ने छन् अनि रगतको नदी बन्ने छ, त्यस्तो खालको युद्ध हुन्छ यो युद्ध भयो भने। त्यसैले भरिसके यो युद्ध नगरौँ, पाण्डवहरूलाई तपाईँले 5वटा गाउँ दिनुहोस् महाराज, पाण्डवहरूले गरी खानेछन् भनेर भगवान कृष्णले प्रस्ताव राख्नुभयो। धृतराष्ट्रले बोल्न नपाउँदै दुर्योधन सभाका बीचमा जुरुक्क उठे र दुर्योधनले भने कि हे कृष्ण, पाण्डवहरूलाई 5वटा गाउँ त परै जाओ, स्वेच्छाग्र्यम नैव दास्यामि बिना युद्धेन केशव।
एउटा सुईको टुप्पाको भाग जति जमिन पनि म दिनेवाला छैन। सुईको टुप्पो कत्रो हुन्छ, त्यति जमिन पनि म पाण्डवहरूलाई दिन्न युद्ध नगरिकन, चाहे त्यसको परिणाम जेसुकै होस् भनेर दुर्योधनले सभाका बीचबाट उठेर भने। सज्जन, धृतराष्ट्र केही पनि बोल्न सकेनन् त्यतिखेर। हेर्नुहोस् त, एउटा राजा भएर सही निर्णय दिन सक्नु पर्थ्यो नि। आज म चुप्प लागेँ भने भोलि के होला त्यसको परिणाम भन्ने कुरा राजामा दूरदर्शिता हुनुपर्छ। एउटा नेतृत्व वर्गमा दूरदर्शिता भएन भने त्यो देशका जनताले दुःख पाउँछन्। सज्जन हेर्नुहोस्, आज यो यथार्थ कुरा हो, देशका प्रजाले दुःख पाउँछन्। धृतराष्ट्रले चुप्प लागे, केही पनि बोलेनन्। भगवानले भन्नुभयो, महाराज तपाईँ किन बोल्नुहुन्न भन्दा मेरो छोरो दुर्योधनले बोलिहाल्यो, अब भइहाल्यो भनेर धृतराष्ट्रले त्यस विषयमा केही पनि बोलेनन्। सज्जन, हजुरहरूलाई कस्तो लाग्छ, महाभारतको युद्ध भनेको दुर्योधनका कारणले भएको हो भन्ने हामी कतिमा त्यस्तो सोचाइ छ। हेर्नुहोस्, दुर्योधनका कारणले महाभारतको युद्ध भयो भनेर, तर त्यसो होइन। मैले हिजो पनि भनेको थिएँ, महाभारतको युद्ध भनेको त धृतराष्ट्रका कारणले गर्दा भएको हो सज्जन। किन भन्दा महाभारतका खलनायक भनेका धृतराष्ट्र हुन्। धृतराष्ट्र राजा भएका बेलामा, भगवान कृष्ण शान्तिदूत बनेर आएका बेलामा उनले बोल्नु पर्थ्यो त्यतिखेर, म मेरा भाइका छोरा भतिजाहरूलाई 5वटा गाउँ दिन्छु गरी खानका लागि भनेको भए आज आफ्ना छोराका लासमाथि बसेर रोनु पर्ने थिएन धृतराष्ट्रले। हेर्नुहोस्, आज त्यतिखेर समयमा बोल्न नसक्नुको परिणाम उसले स्वयं भोग्नु पर्यो। हेर्नु, कारण त्यो हो, धृतराष्ट्रका कारणले गर्दा महाभारतको युद्ध हुने हो। र भगवान कृष्णले भन्नुभयो दुर्योधनलाई, दुर्योधन तिम्रो अन्तिम निर्णय यही हो त भन्दा, हँ प्रभु मेरो अन्तिम निर्णय यही हो। त्यसो भने ठिक छ, यसको परिणाम तिमीले भोग्नुपर्छ। भगवानले भन्नुभयो म परिणाम भोग्न तयार छु, तर म पाण्डवहरूलाई दिन्न भने दुर्योधनले। कुरा त्यही भयो र त्यहाँबाट भगवान कृष्ण फर्केर हिँड्ने बेला भएको थियो। दुर्योधनले भने कि हे कृष्ण, मैले हजुरको स्वागतका लागि भोजन बनाएको छु, जाउँ अब भोजनालयमा भने, स्वागत गर्नका लागि मैले भोजन निर्माण गरेको छु भने, राजसी भोजन 56 व्यञ्जन, 84 व्यञ्जन 56 भोग मैले बनाएको छु भने। भगवान कृष्णले भन्नुभयो, हेर दुर्योधन, भोजन भनेको दुई ठाउँमा मात्रै गर्न सकिन्छ। एउटा भोकमा भोजन हुन्छ, अर्को भावनामा भोजन हुन्छ, दुई ठाउँमा मात्रै हुन्छ, नभए त्यहाँभन्दा धेरै भोजन हुँदैन। धेरै ठाउँमा कतै गइएको छ, साह्रै भोक लागेको छ भने कसैले खान बोलायो भने तुरन्त गएर बसेर थालिहालिन्छ, भोक लागेको छ भने, होइन, त्यहाँ यताउता हेरिँदैन। अर्को कुरा, भर्खरै अगाएर पुगिएको छ तर पनि खुवाउनेवालाको मन विचार भावना राम्रो छ भने, श्रद्धाले खुवाउन चाह्यो भने अलिकति भए पनि रुच्छ त्यहाँनिर, अगाएकै भए पनि, होइन। या त भावनामा भोजन हुन्छ या त भोकमा भोजन हुन्छ। अहिले तिम्रो खुवाउनेवालाको भावना पनि राम्रो छैन र मलाई अहिले भोक पनि लागेको छैन, त्यसैले म तिम्रामा भोजन गर्न सक्दिनँ अहिले भन्नुभयो। मलाई त विदुरानी काकीजीले भोजन गर्न बोलाउनु भएको छ, म त विदुरानीका विदुरका कुटियामा जान्छु भनेर भगवान कृष्ण भन्नुहुन्छ। विदुरानी त एकछिन बस्नुभयो, त्यहाँबाट जानुभयो कुटियामा, पहिले नै गइसक्नु भएको थियो, विदुरजी त्यहीँ हुनुहुन्थ्यो। विदुरजीले सुन्नुभयो, अरे मेरी पत्नीले कहिले बोलाइन् त कृष्णलाई भोजन गर्न, छक्क पर्नुभयो उहाँ। हेर्नुहोस् न, 84 व्यञ्जन भोज्य पदार्थ राजसी भोजन त्यागेर भगवान एउटा झुपडीमा विदुरका कुटियामा भोजन गर्न जान्छु भन्दै हुनुहुन्छ। हेर्नुहोस्, विदुरानी त घरमा बसेर अघि दर्शन गर्नुभएको थियो कृष्णको, त्यही स्वरूपलाई हृदयमा धारण गरेर गएर भगवानको भजन गर्दै हुनुहुन्थ्यो। सज्जन, भगवान श्रीकृष्णचन्द्र पुग्नुभयो हेर्नुहोस्, रथमा चढेर भगवान पुग्नुभयो विदुरानीका कुटियामा झोपडीमा। विदुरजी मन्त्री भएर भर्खरै मन्त्री पद त्यागेको विदुरजी, मन्त्री पदलाई त्यागेका व्यक्तिको घर कस्तो छ भन्दा जङ्गलमा पर्णकुटी बनाएर बस्नुहुन्छ। विदुरका घरमा पानी पर्दा बल्यासी चुइँदैन, बल्यासी चुइँदैन, त्यस्तो खालको घर छ। हावाहुन्डरीले कतिखेर उडाएर लगिदिन्छ त्यो घर थाहा पनि छैन, त्यस्तो खालको अवस्था छ। खानेकुरा अन्न छैन घरमा, फलफुल कन्दमूल फलाहार खाएर जीवन निर्वाह गर्नुहुन्छ। मन्त्री पद भर्खर त्यागेका मन्त्रीको घर, पूर्व मन्त्रीको घर त्यस्तो छ। हेर्नुहोस्, त्यस्ता घरमा बस्नुहुन्छ। यो अचम्म कुरा हो कि होइन? हाम्रा कुनै पूर्व मन्त्रीहरू त्यस्ता घरमा बस्छन् सज्जन? ल भन्नुहोस् त। मन्त्री त परेजा, मन्त्रीका आसेपासे यसो 2-4 महिना हिँडे साथमा भने पनि महलमा बस्न सुरु गर्छन् भने त्यस्तो छैन। मन्त्री पद, मन्त्री भएर पनि सारा संसार सम्पत्तिलाई तुच्छ मान्ने विदुरजी महाराज हुनुहुन्थ्यो सज्जन। सम्पत्ति सबै थोक होइन, आफ्नो इज्जत प्रतिष्ठा सम्मान सबैभन्दा ठुलो कुरा हो भन्ने कुरा उहाँले मान्ने गर्नुहुन्थ्यो। त्यसैले भगवान श्रीकृष्ण द्वारमा पुग्नुभयो। द्वारमा पुगेर काकीजी काकीजी भनेर आवाज दिनुहुन्छ। भगवान श्रीकृष्ण चन्द्रले विदुरानी भित्र बसेर तिनै परमात्मा श्रीकृष्णको पूजन अर्चना वन्दना भजन गर्दै हुनुहुन्थ्यो। कृष्णकी परम भक्त हुनुहुन्थ्यो विदुरानी। होइन, कसले मलाई बोलाउँछ आज भनेर यसो बाहिर निक्लिनुभयो। आएर ढोका खोलेर हेर्दा जुन परमात्मा श्रीकृष्णको भजन गर्दै हुनुहुन्थ्यो तिनै कृष्ण साक्षात आफ्ना कुटियाका दैलामा उभिएको देख्दा विदुरानीको होस हरायो सज्जन त्यतिखेर। किनकि कृष्ण आफ्ना घरमा आउनुहुन्छ भन्ने एक मनले पनि सोचेका थिएन विदुरानीले कहिले पनि। त्यसै कारणले गर्दा बडा आश्चर्य लाग्यो। कहिले नघटेको घटना घट्यो भने बडा आश्चर्य हुन्छ। भगवान कृष्णको त्यो सुन्दर छविलाई आफ्ना द्वारमा देखेपछि विदुरानीका आँखाबाट अश्रुबिन्दुहरू निपात हुन लागे। होस हरायो सज्जन। उहाँले घुँडा टेक्नुभयो अनि मेरो कत्रो अहोभाग्य आज प्रभु मेरो घरलाई मेरो कुटियालाई पवित्र बनाउन हजुर आइदिनु भयो। मेरो जन्म जन्मान्तरको पुण्य कर्मको प्रभाव आज छर्लङ्ग हजुरको दर्शन मैले पाएँ भनेर विदुरानी भगवानको चरण समाएर रुनुहुन्छ त्यतिखेर सज्जन। अहोभाग्य मेरो भन्दै धेरै बेरमा होस हराए झैँ भयो विदुरानीको। भगवानले भन्नुभयो, काकीजी म त घुम्न भनेर आएको थिएँ, साह्रै भोक लागेर यसो केही खान पाइन्छ कि भनेर आएको, हजुर त बसौँ पनि भन्नुहुन्न, भित्र पनि बोलाउनुहुन्न भनेर, खाउँ पनि भन्नुहुन्न भनेर भगवान भन्नुहुन्छ। विदुरानीले हातमा समाएर कुटियाभित्र लिएर जानुभयो सज्जन। एउटा मन्त्रीको घर न ओछ्याउने छ न बस्ने कुनै राम्रो आसन नै छ। रुखका पत्ता ओछ्याएर कन्दमूल फलाहार खाएर जीवन यापन गर्न हुँदो रहेछ। तिनै रुखका सेउलाहरू पत्ताहरू बाक्लो गरेर ओछ्याइदिनु भयो। त्यसैमाथि भगवान बस्नुहुन्छ अनि भन्नुहुन्छ विदुरानीले, हजुर बस्दै गर्नुहोस्, म हजुरलाई केही लिएर आउँछु भन्नुभयो। भित्र गएर हेर्दा अन्नको दानो छैन। कृष्ण आउनुभयो, के पकाएर खुवाउने, आज भोक लाग्यो भन्नुभएको छ। अन्नको दानो छैन। हतार हतार कुटियाबाट बाहिर निक्लिएर दौडिँदै जाँदा जङ्गलमा कोला पाकेका रहेछन्, जङ्गली केरा पाकेका रहेछन् सज्जन। एक काइँयो लिएर आउनुभयो दौडाउँदै अनि भन्नुहुन्छ, हे गोविन्द, आज मेरो अहोभाग्य, मलाई हजुरलाई मेरै हातले खुवाउँछु है भनेर विदुरानीले सुलभाले कोलाका बोक्रा तासेर भगवानलाई खुवाउनु पर्यो भनेर हातमा लिएर खुवाउन खोज्दा यति भावुक बन्नुभयो विदुरानी कि उहाँको होसै हरायो सज्जन, होस हरायो। र भगवानलाई खुवाउन लाग्दाखेरि खाने पदार्थ कोला चाहिँ भुइँमा झर्दो रहेछ, बोक्रा हातमा रहँदो रहेछ। त्यही कोलाका बोक्रा लगेर भगवानका मुखमा लगाइदिनुहुन्छ। भगवानले प्रेमसँग ती बोक्रा चबाएर खानुहुन्छ। हेर्नुहोस्, ग्रहण गर्नुहुन्छ, फेरि अर्को तास्नुहुन्छ, बोक्रा भुइँमा झर्दो रहेछ। भगवानका भुइँ खाने पदार्थ भुइँमा बोक्रा हातमा लगेर फेरि खुवाउनुहुन्छ। बार बार त्यसो गर्दा गर्दै केही क्षण पश्चात विदुरजी महाराज आइपुग्नुभयो। दौडिँदै दौडिँदै कृष्ण मेरा घरमा जाने भन्नुहुन्थ्यो, पुग्नुभयो होला भन्दै दौडिँदै आएर द्वारमा आएर भित्र हेर्दाखेरि कृष्ण बस्नु भएको छ। विदुरानीले खुवाउँदै हुनुहुन्छ, तर के भन्दा बोक्रा खुवाउँदै हुनुहुन्छ। आज विदुरजीले देख्नुभयो, दौडिँदै आउनुभयो, विदुरानीका हातबाट कोलाको काइँयो खोस्नुभयो। भन्नुहुन्छ, देवी तिमीलाई खुवाउन पनि आउँदैन होइन त, बल्ल बल्ल आउनुभएका भगवानलाई खुवायो तिमीले कोलाका बोक्रा, आज खोइ यता ल्याऊ, तिमीलाई खुवाउन आउँदो रहेन रहेछ भनेर खोसेर विदुरजीले बोक्रा तासेर बोक्रा फ्याँकेर जब खुवाउन लाग्नुभयो सज्जन, भगवानले त्यो पनि ग्रहण गर्नुहुन्छ, खानुहुन्छ। अनि खाँदै खाँदै भगवान भन्नुहुन्छ, काकाजी हजुरलाई म एउटा कुरा भनौँ भनेर भगवान भन्नुहुन्छ। के कुरा भन्दा काकीजीले खुवाएका कोलाका बोक्रामा जो स्वाद थियो नि काकाजी, त्यो स्वाद हजुरले खुवाएका फलमा मैले पाउन सकिनँ नि कदलीमा भनेर भगवान भन्नुहुन्छ। हेर्नुहोस्, भगवान के भन्न चाहनुहुन्छ भन्दा विदुरानीमा जो भक्ति थियो, जो श्रद्धा छ सज्जन, त्यो श्रद्धा विदुरमा अलि कम्ती छ। किनकि भगवान त भावनाको भोको हुनुहुन्छ, वस्तुको प्रिय होइन। भगवान भावनाको प्रिय हुनुहुन्छ। भाव का भूखा हूँ मैं भाव ही एक सार है, भाव से जो मुझको भजता उसका बेडा पार है। भगवान त भावनाको प्रिय हुनुहुन्छ, प्रेमको भोको हुनुहुन्छ, वस्तुको भोको, चिजको भोको होइन भगवान सज्जन। भगवानलाई भावनाले रिझाउन सकिन्छ। त्यो वैकुण्ठमा बस्ने परमात्मा, त्यो गोलोकधाममा बस्ने, त्यो कैलाशमा बस्ने भगवान, त्यो साकेत धाममा बस्ने भगवानलाई यो धरतीमा कसैले ल्याउन चाहन्छ यदि भने केवल आँसुको माध्यमद्वारा मात्रै ल्याउन सकिन्छ सज्जन, अरू कुनै पनि उपाय छैन। हेर्नुहोस्, आँसुको माध्यमद्वारा मात्रै त्यो ब्रह्मलाई रिझाउन सकिन्छ, अरू कुनै पनि उपाय छैन। तपाईका शब्दले, तपाईको विद्वताले, तपाईको क्षमताले, तपाईको सम्पत्तिले, तपाईको पद प्रतिष्ठा सम्मानले त्यो कहिल्यै पनि खुसी हुँदैन। तर उसका छेउमा बसेर भावनाले दुई थोपा आँसु तपाई जुन दिन झार्नुहुन्छ, त्यो ब्रह्म पग्लिएर तपाईका अगाडि उपस्थित हुन्छ सज्जन। अनुसार भगवानले बुझ्ने भनेको प्रेमको भाषा मात्रै हो सज्जन, अरू भाषा भगवानले बुझ्नुहुन्न। जति छिटो प्रेमको भाषा बुझ्नुहुन्छ भगवान, अरू भाषा भगवानले बुझ्नुहुन्न। त्यसैले भगवानलाई प्रसन्न गराउने भनेको भक्ति रूपी भाषा हो, प्रेम रूपी भाषा हो, तपाईभित्र भएको श्रद्धा रूपी हो सज्जन, अरू केही पनि उपाय छैन। र विदुरजी र विदुरानीका घरमा परमात्मा भगवान श्री कृष्णचन्द्र गएर कदलीका बोक्राहरू, फलहरूलाई ग्रहण गर्नुहुन्छ सज्जन। त्यस्तो भावना हेर्नुहोस् त, दुर्योधनको 84 व्यञ्जनलाई परित्याग गर्नुभयो, किनकि त्यहाँ भावना छैन। मलाई भावनाले दिएको थोरै पदार्थ पनि म धेरै मानेर स्वीकार गर्छु, तर बिना भावना बिना श्रद्धा मलाई केही पनि स्वीकार्य छैन। यो भगवानको वचन हो सज्जन। त्यसैले परमात्मालाई प्रेमले भक्तिले रिझाउने कोसिस गरौँ। परमात्मा हामी भित्रै विद्यमान हुनुहुन्छ, आफूसँगै हुनुहुन्छ, भगवान कहीँ पनि अन्यत्र हुनुहुन्न सज्जन। त्यसै कारणले गर्दा भगवान को भक्ति जुन दिन हृदयमा स्थापित हुन्छ त्यस दिन हाम्रो मानव जीवन पनि धन्य हुन्छ। विदुर र विदुरानीको जस्तो हाम्रो जीवन पनि, मानव जीवन पनि सफलीभूत भएर जान्छ। हेर्नुहोस्, भन्नु भक्तवत्सल भगवानको
जय हो। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। चोखो भावमा रम्छन् राम, गरमन चोखो बन्दछ काम। चोखो भावमा रम्दछन् राम, गरमन चोखो बन्दछ काम। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। सबरी भावमै भन्छिन् राम, गोपिनी भावमै बोल्छन् श्याम, सबरी भावमै भन्छिन् राम, गोपिनी भावमै बोल्छन् श्याम। भावले भन्छन् शङ्कर राम, भावमै बस्छन् राधे श्याम। भावले भन्छन् शङ्कर राम, भावले बस्छन् राधे श्याम। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावमा टिक्छन् नाता गोता, भाव नहुँदा सबै बेपत्ता। भावमा टिक्छन् नाता गोता, भाव नहुँदा सबै बेपत्ता। भावमै पशुपति भावमै राम, भावमै पशुपति भावमै राम। भाव छैन सबै शिला समान, भाव छैन सबै शिला समान। भावका बसमा छन् भगवान, भावले भेटिन्छन् भगवान। भावले भेटिन्छन् भगवान, भावले भेटिन्छन् भगवान।
भगवान भावमा बस्नुहुन्छ, प्रेममा बस्नुहुन्छ भनेर सुनाउनु भयो। उता विदुरजी महाराजले मनमा विचार गर्नुभयो, अब मैले मन्त्री पद पनि त्यागेँ भने अब म यसरी बस्दिनँ जीवनलाई व्यर्थ फालेर, अब म तीर्थयात्रा गर्न जानु पर्यो भनेर विदुरजी महाराज तीर्थयात्रा गर्न भनेर जानुहुन्छ। विदुर तीर्थयात्रा गर्न गइसकेपछि यता महाभारतको युद्ध हुन्छ। महाभारतको युद्धमा सारा कौरवहरूको विनाश हुन्छ, मृत्यु हुन्छ, पाण्डवहरूले विजय प्राप्त गर्दछन्। अनि विदुरजी महाराज तीर्थयात्रा गर्दै गर्दै घुम्ने क्रममा भ्रमण गर्दै गर्दै वृन्दावनमा आइपुग्नुहुन्छ। कालीन तावद यमुना मपेत्यः, यमुना नदीका किनारमा आएर बस्नुहुन्छ रात्रिको समयमा। त्यही समयमा उद्धवजी महाराज भगवान कृष्णले महाभारतको युद्ध गराएर युद्धमा पाण्डवहरूलाई विजय दिलाएर अनि अब कलियुग आउन आँट्यो भनेर आफ्नो धाम जानका लागि प्रवास क्षेत्रमा भगवान कृष्ण पुग्नुभएको थियो। उद्धवजी महाराज आइपुग्नुभयो। उद्धवलाई भागवतको एकादश स्कन्धको ज्ञान दिएर भगवान आफ्नो गोलोकधाम गइसकेपछि उद्धवजी भगवान कृष्णको चरणको खराउलाई शिरमा धारण गरेर अनि वृन्दावनमा पुग्नु भएको थियो। विदुरजी पनि तीर्थयात्रा गर्दै गर्दै त्यहीँ आइपुग्नुभयो। विदुर र उद्धवको भेट भयो। जब भक्त भक्त दुवैजनाको भेट हुन्छ त्यतिखेर भगवानकै विषयमा चर्चा परिचर्चा हुन्छन्। परमात्मा भगवान कृष्णका विषयमा रातभरि बसेर चर्चा परिचर्चा गर्नुभयो। बिहान भएपछि उद्धवजीले विदुरलाई भन्नुभयो, विदुरजी, तर त्यस्ता परब्रह्म परमात्मा भगवान श्री कृष्णचन्द्रले यो धरती छोडेर गइसक्नुभयो है भनेर सुनाउनु भयो। कृष्णले धरती छोडेको कुरा चाल पाउने बित्तिकै विदुरलाई बडा पीडा भयो मनमा।
रुनुभयो। विदुरजीले भन्नुहुन्छ, म कस्तो अभागी रहेछु, मैले तीर्थयात्रा गर्न नगएको भए पनि हुने रहेछ नि त, कमसेकम अन्त्य समयमा कृष्णको दर्शन त मलाई एकचोटि मिल्ने थियो भनेर रुन लाग्नुभयो। उद्धवजीले भन्नुभयो, तपाईँ अभागी भक्त होइन, तपाईँ जस्तो भाग्यमानी भक्त त मैले अहिलेसम्म देखेकै छैन भन्नुभयो उद्धवजीले। हेर्नुहोस् है। अनि विदुरले भन्नुभयो, म कसरी भाग्यमानी भएँ भन्दा हेर्नुहोस्, मलाई कृष्णले भागवतको एकादश स्कन्धको ज्ञान दिँदै गर्दा एकजना मैत्रेय नाम गरिएका ऋषिले पनि बसेर सुन्नुभएको थियो र मैत्रेय ऋषिलाई भगवानले भन्नुभयो, हे मैत्रेय महामुनि, मेरा एकजना परम भक्त हुनुहुन्छ जसको नाम हो विदुर। यतिखेर उहाँ हुनुहुन्न, तीर्थयात्रा गर्न जानुभएको छ। उहाँलाई भेट्ने इच्छा थियो मेरा मनमा, तर मैले भेट्न सकिनँ। त्यसैले मैले हजुरलाई र उद्धवलाई दिएको यो भागवतको एकादश स्कन्धको जो ज्ञान छ नि, यो ज्ञान चाहिँ तपाईँले मेरा भक्त विदुरलाई पनि दिनुहोला है भनेर भगवानले तपाईँको पनि याद गर्नुभएको थियो जाने बेलामा भनेर सुनाइदिनु भयो। विदुरजी त छाती पिटी पिटी रोन लाग्नुभयो, म जस्तो एउटा तुच्छ भक्तको पनि याद गर्नुभयो भगवानले। भगवानका मनका कुनामा म पनि बसेको रहेछु भनेर बडा आश्चर्य लाग्यो त्यतिखेर। याद कसको आउँछ भन्दा जो मनमा बसेको छ उसको आउँछ, होइन? सबैको याद त आउँदैन। त्यसैले म जस्तो तुच्छ भक्तको पनि याद भगवानले गर्नुभएछ भने अब भगवानले मलाई दिन चाहेको ज्ञान म मैत्रेय ऋषिको माध्यमद्वारा हासिल गर्छु भनेर तिनै विदुरजी महाराज मैत्रेय ऋषिका आश्रममा जानुहुन्छ। मैत्रेय ऋषिको आश्रम भनेको हरिद्वारमा छ, गङ्गा नदीका किनारमा छ, बडा सुन्दर स्थान छ। मैत्रेय भनेको के हो भन्दा सबैलाई मित्रवत व्यवहार गर्ने ऋषिको नाम हो मैत्रेय, जसको शत्रु कोही पनि छैन। शत्रु कसका हुन्छन् भन्दा जसले अर्कालाई नराम्रो गर्छ उसका शत्रु हुन्छन्। तर सारा संसारलाई चाहिँ परिवार जस्तो व्यवहार गर्नेवाला व्यक्तिको त कोही शत्रु नै हुँदै हुँदैन, हुन्छ त? हुँदैन, सबै मित्र हुन्छन्। त्यसैले साधु सन्तका शत्रु हुँदैनन् सज्जन, शत्रु त नराम्रो कर्म गर्नेवालाका हुन्छन्। किनकि ठुला ठुला व्यक्तिले सेक्युरिटी गार्ड लिएर किन हिँड्छन् हजुरहरूलाई थाहा छ? उनीहरूले गलत गरेको छ, होइन? उनीहरूले गलत गरेको छ, आफूले आफैमा भरोसा छैन, कतिखेर कसले के गर्ने हो भनेर भित्रभित्र डर छ। त्यसैले उनीहरूलाई के चाहियो? सेवक चाहियो, गार्ड चाहियो, वरिपरि बन्दुके भरुवावाला चाहियो। तर साधु सन्तले गार्ड लिएर हिँड्छन् कहिले? हिँड्दैन। किन भन्दा उनीहरूलाई डर छैन, किनकि कहिले नराम्रो गरेकै छैन कसैलाई त किन डराउने? हामी दुनियाँमा जहाँ गएर पनि बस्न सक्छौँ, जसका घरमा सुत्न सक्छौँ, होइन? सबैले स्वागत गर्छन्। तर ती व्यक्ति बन्दुके भरुवाले लिएर हिँड्नेवाला व्यक्तिलाई कसैले घरमा ल्याएर सुताउन चाहन्छ? चाहँदैन सज्जन। किन भन्दा उनीहरूले गलत गरेका, आफूले आफूमा भरोसा छैन, त्यसैले उनीहरूलाई गार्ड चाहियो। कारण त्यो हो, हेर्नुहोस्, यो यथार्थ कुरा हो। त्यसै कारणले गर्दा साधु सन्तका शत्रु कहिले पनि हुँदैनन्। मित्रवत व्यवहार गर्ने ऋषिको नाम नै मैत्रेय हो। र द्वारी द्युनद्यारि सवकुरुणा मैत्रेयमासीनमगाध बोधम। अगाध बोधम, बडा सुन्दर स्वरूप भएका मैत्रेय महामुनि, जसको जटा यस्तो छ कि शिरदेखि लिएर तल भुइँमा आफ्नै जटा ओछ्याएर बस्नु भएको छ अरे। त्यस्ता मैत्रेय महामुनि हुनुहुन्छ। अनि त्यसरी अत्यन्त सुन्दर स्वरूप छ, तेजिलो स्वरूप छ। विदुरले गएर मैत्रेयका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ। अनि प्रणाम गरेर प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, गुरुदेव, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस्तत एव दुःखं यदत्र युक्तं भगवान् वदेन्नः। हे भगवान, सुखाय कर्माणि करोति लोको। यो संसारमा हेर्नुहोस् है, कति राम्रो प्रश्न छ। यो संसारमा सबै मनुष्यले सुख प्राप्तिका लागि भनेर कर्म गर्ने गर्छन्, तर मान्छेलाई त्यो कर्मले सुख दिँदैन, दुखै मात्रै दिइरहेको हुन्छ। यसको मुख्य कारण के हो? हामी कोही खेती गर्छौँ, कोही व्यापार व्यवसाय गर्छौँ, कोही नोकरी गर्छौँ, हैन? विविध प्रकारका पेसामा हामी आबद्ध छौँ। के का लागि भन्दा यो कर्म मैले गरेँ भने यसले मलाई सुख शान्ति होला, आनन्द दिएला भनेर हामीले ती कर्म गर्छौँ। तर आफ्नो कर्मले, आफ्नो पेसाले सुख पाएको व्यक्ति, सुखीको भएको र आत्मसन्तुष्टि भएको महसुस गर्नेवाला व्यक्ति अहिलेसम्म एउटा पनि फेला परेको छैन। अगेन यो प्रश्न हामी सबैको प्रश्न हो कि होइन? ल विचार गर्नु। कसैलाई पनि आत्मसन्तुष्टि छैन कि म सुखी छु भन्ने व्यक्ति अहिलेसम्म भेटिँदैन। यो कारण के हो प्रभु भनेर विदुरजीले प्रश्न गर्नुहुन्छ। यो हामी सबैको प्रश्न हो। र मैत्रेय महामुनि भन्नुहुन्छ, यो यसमा सबैभन्दा ठुलो कुरा एउटै छ, जब मनुष्य संसारलाई नै सबै थोक मानेर कर्म गर्छ, त्यो मान्छेलाई सुख शान्ति कहिले पनि मिल्दैन। सुखको आधार त भगवानको चरण हो, भगवानको भक्ति हो। भगवान श्रीकृष्णचन्द्रले श्रीमद् भगवद् गीतामा भन्नुभएको छ, यो संसार भनेको के हो? जहाँ हामी बसेका छौँ यो संसार के हो भन्दा भगवानले भन्नुभयो, हे अर्जुन, यो संसार जहाँ छ यो भनेको चाहिँ दुःखालयम अशाश्वतम, यो शाश्वत निरन्तर रहिरहँदैन र दुःखको घर हो है यो संसार भनेको चाहिँ भनेर भगवानले भन्नु। यो संसारको नाम के रहेछ जहाँ हामी बसेका छौँ? दुःखालय। जहाँ वस्त्र पाइन्छ त्यो वस्त्रालय, जहाँ भोजन पाइन्छ त्यो भोजनालय, हैन? जहाँ पुस्तक पाइन्छ त्यो पुस्तकालय भने जस्तै जहाँ केवल दुःख मात्रै पाइन्छ त्यो दुःखालय भनेको चाहिँ यो संसार हो जहाँ अहिले हामी बसेका छौँ। अब दुःखालयमा, दुःखका घरमा बसेर अनि हामी खोज्दैछौँ के? सुख, हैन? बसेका छौँ चाहिँ कहाँ भन्दा दुःखका घरमा, अनि खोज्छौँ के भन्दा सुख। अब दुःखालयमा बसेर सुख खोज्दाखेरि पाइएला त कहिले पनि पाइँदैन। सुख चाहिएको छ भने सुखालयमा जानु पर्यो, त्यहाँ मात्रै सुख प्राप्ति हुन्छ। दुःखालयमा सुखको अपेक्षा गर्नु मूर्खता हो। हामी बजार घुम्न भनेर गएका थियौँ, बजार जाँदा साह्रै भोक लाग्यो। भोक लागेपछि यसो हेर्दा एउटा पुस्तकालय रहेछ। गएर भन्यौँ, दाजु साह्रै भोक लाग्यो, दुईटा ताता सिङ्गडा खाउन है समोसा भन्यो। गएर कहाँ गयौँ? पुस्तकालयमा। पुस्तकालयमा गएर ताता सिङ्गडा माग्दा पाइएला? आज हामीले हो त्यस्तै गल्ती गरिरहेका छौँ। पुस्तकालयमा गएर खानेकुरा मागे जस्तै दुःखका घरमा बसेर सुखको परिकल्पना गरिरहेका छौँ, इच्छा गरिरहेका छौँ। यो कहिले पनि सम्भव छैन, कहिले मिल्दैन। चाहे तपाईँ दुनियाँमा जहाँसुकै जानुहोस्, अमेरिका जाँदा पो शान्ति हुन्थ्यो कि अस्ट्रेलिया जाँदा हुन्थ्यो कि, होइन? देश विदेश घुम्दा पो हुन्थ्यो कि समुद्र किनारमा घुम्दा हुन्थ्यो कि, कहीँ जाँदा पनि सुख शान्ति आनन्द भन्ने विश्व ब्रह्माण्डमा कहीँ घुम्दा पनि छँदै नि छैन। किनकि यो संसार सारा जति हामी यी चर्मचक्षु आँखाले देखिरहेका छौँ यो सबै के हो? दुःखालय हो। यो दुःखालयमा सुखको कामना गर्नु व्यर्थ हो। सुख चाहिँ कहाँ छ त भन्दा आनन्द सिन्धु सुख राशि। आनन्दको सिन्धु समुद्र भनेको त भगवानको चरण हो, भगवानको भक्ति हो। भगवानका भक्तिमा, भगवानको भजनमा, परमात्माप्रति समर्पित भावमा जो आनन्द छ त्यो आनन्द विश्वमा काहीँ पनि खोज्दाखेरि पाइँदैन। त्यसैले हे विदुर, तिमी पनि आनन्द चाहन्छौ यदि भने र अरू चाहनेलाई पनि आनन्द दिलाउन चाहन्छौ भने केवल भगवानको भक्ति नै एकमात्र साधन हो, अरू केही पनि उपाय छैन भनेर मैत्रेय महामुनि भन्नुहुन्छ।
त्यसो भने प्रभु, त्यस्ता आनन्दका समुद्र रूपी परमात्मा भगवानले यो संसारलाई कसरी सृष्टि गर्नुहुन्छ त, म त्यस विषयमा जान्न चाहन्छु भनेर विदुरजीले पनि मैत्रेयसँग प्रश्न गर्नुहुन्छ। मैत्रेय भन्नुहुन्छ, अब सृष्टिको बडा सुन्दर प्रसङ्ग छ है यहाँदेखि उता। भन्नुहुन्छ, माया नाम महाभाग ममेदं निर्ममे विभो कालवृत्त्या तु मायायां गुणमय्या मदोक्षजः। यो संसारमा सबैभन्दा पहिला केही थिएन, जलै जल पानी नि पानी मात्रै थियो। भगवान नारायण विद्यमान हुनुहुन्थ्यो। भगवान नारायणका नाभिद्वारा कमलको वृक्ष अनि ब्रह्माजी, र ब्रह्माजीलाई भगवानले आज्ञा दिएपछि ब्रह्माजीले संसारको सृष्टि गर्नुहुन्छ। सबैभन्दा पहिला काल सृष्टि, काल भनेको समयको सृष्टि ब्रह्माजीले गर्नुभयो। अनि काल सृष्टि, समय आदिको सृष्टि ब्रह्माजीले गर्नुहुन्छ। समय सृष्टि, यव लव त्रुटि निमेष आदि यी समयका परिमाणहरू छन् सज्जन। अनि निमेषबाट नि मिनेट भएको सेकेन्ड आदि शब्दहरू छन् नि, यी सबै निमेष आदिबाट भएका हुन्। र यो नाडीको गति, हामी नाडीमा यहाँ हातमा घडी बाँध्छौँ नि, किन भन्दा नाडीको गति अनुसार चाहिँ सेकेन्ड काँटा चल्छ घडीको, होइन? त्यो अनुसार त्यसलाई हिसाब गरेर बनाइएको छ। हाम्रो नाडी यहाँ छाम्दाखेरि ढोक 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 गर्छ नि, नाडी चल्छ, त्यो नाडीको गति अनुसार घटिका निर्माण भएको जो हामी घडी बाँध्ने गर्छौँ। त्यो वैज्ञानिकहरूले त्यो नाडीको गति अनुसारको घडी सेकेन्ड काँटा त्यसरी निर्माण गरेको छ। हेर्नुहोस्, यसमा ज्ञान र विज्ञान कसरी सँगसँगै छ भन्ने कुरा हामीले त्यसरी बुझ्छौँ। हाम्रो शास्त्रीय जो शास्त्रमा जे कुरा उल्लेखित गरेको छ त्यसैलाई आधार मानेर वैज्ञानिकहरूले यन्त्र आदिको निर्माण गरेको हो। त्यसै अनुसारको घडी घटिका निर्माण आदि कार्यहरू भए। अनि यव लव त्रुटि, त्रुटि भनेको चुट्की बजाउँदा यसो गर्दा जति समय व्यतीत हुन्छ त्यसलाई त्रुटिका भनेर भनिन्छ। हेर्नुहोस्, त्यही अनुसार पनि घटिका आदि निर्माण भएको। अनि निमेष भनेको आँखा झिम्क्याउँदा कति समय लाग्छ झिमिक्क पार्दाखेरि, त्यो अनुसारको पनि समयलाई चाहिँ सङ्ग्रहित गरिएको हो। त्यसरी अगाडि बढेको यो समयलाई त्यसरी। अनि त्यस समयको सृष्टि ब्रह्माजीले गर्नुभयो। त्यस पश्चात 10 प्रकारका सृष्टिहरू, जलचर, भूमिचर, उद्भिद, स्वेदज, अण्ड, जरायुज आदि यी जति पनि छन्, यी 10 प्रकारका सृष्टिहरू ब्रह्माजीले गर्नुहुन्छ। जलमा हिँड्ने प्राणीहरू जति छन्, अनि थलमा हिँड्ने दुई खुट्टे, चार खुट्टे, धेरै खुट्टा, घिस्रेर हिँड्ने, उड्ने पशु पक्षी आदि जीव जन्तु सारा सबै ब्रह्माले सृष्टि गर्नुभयो। अनि ब्रह्माजीले देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, मानव, दानव आदि यी सबै सृष्टि ब्रह्माजीको सृष्टि हो सज्जन। र मानव सृष्टि भनेको चाहिँ 9 नम्बरको सृष्टि हो। रजोधिका कर्मपरा दुःखे च सुखमानिनः। मानव चाहिँ कस्तो हुन्छ अरे त भन्दा अधिक दुःख गर्ने अनि त्यही दुःखमा नै सुखको अनुभूति गर्ने मानव ब्रह्माजीले सृष्टि गर्नुभयो। अनि अधिक रजोगुणी मानव, सात्विकी मानव त कलियुगमा सम्भवै छैन, रजोगुणी तमोगुणी मानव प्राय। अनि त्यसै कारणले गर्दा अनि रात दिन दुःख गर्ने, त्यो दुःखमा नै सुखको अनुभूति गर्ने। दुःख गर्दा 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 अलिकति यसो आय हुन्छ, त्यो आएको चिजको यसो मुख हेरेपछि त्यो महिना दिनको दुःख बिर्सिन्छ अरे। हेर्नुहोस् है, अब होइन जे कर्म एउटा दोकानदार सम्झ्यौँ, दोकानमा दिनभरि बस्छन्, आउँदैनन् कोही ग्राहक, हाई हाई गर्दै बसेका छन्, ग्राहक आउँदैनन्, दिनभरिमा 200-400 को पनि बिक्री गाह्रो छ, बेलुका घरमा आउँछन् हाई गर्दै। भोलि पनि त्यसै गरी उठेर गयो, दिनभरि दोकानमा बस्यो, अनि भोलि अलिअलि अलिअलि हुन्छ। अनि जब महिना दिनभरि बसेपछि यस्ताले काम देला जस्तो छैन, अरू नै कुनै पेसा गर्नु पर्ला, खोइ जीवन चल्ला जस्तो छैन अब भनेर पीडा भइरहेको हुन्छ। अनि जब त्यो महिना दिनमा यसो कति चाहिँ बिक्री भएछ भनेर यसो हिसाब गरेर यसो हेर्दाखेरि ए अलिअलि त भएछ क्यार, यति अलिअलि चल्ला भनेर महिना दिनमा जब हिसाब गरेपछि त्यो महिना दिनभरिको दुःख त्यतिखेरै बिर्सिन्छ अरे, त्यतिखेरै बिर्सिन्छ उसले। तर महिना दिनभरि 29 दिन दुःख गर्छ, एक दिनमा अलिकति त्यो हिसाब अलिकति देखेपछि अनि खुसी हुन्छ अरे। र उसले त्यो दुःख 29 दिनको दुःख बिर्सिन्छ। अनि जागिर खान भनेर गयो, जाँदा जाँदा महिना दिन झारी झरी बादल, घरमा बस्न पाइँदैन, छोराछोरीसँग पाइँदैन, भन्या बेला माइत जान पाइँदैन, ससुराल जान पाइँदैन, घुम्न जान पाइँदैन, जागिर खान गएको छ गएको छ, यस्ताले काम देला जस्तो छैन, छोडछाड पारेर जानुपर्छ क्यारे कतै भने जस्तो लाग्छ अरे। फेरि जब महिना दिनमा चाहिँ जब आफ्नो सेलेरी आइसकेपछि त्यो पैसाको मुख देखेपछि महिना दिनभरिको दुःख तुरन्त बिर्सिएर फेरि भोलिपल्टदेखि सुरु गर्दछ। दुखे च सुख मानिन भनेको चाहिँ त्यो गर्छ दुःख, तर रात दिन दुःख, त्यही दुःख मानी सुखको अनुभूति गर्छ, तर वास्तवमा सुख मानवलाई कुनै पनि परिस्थितिमा छँदै नै छैन। दुखे च सुख मानिन, मानव सृष्टि भनेको हो त्यस्तो छ। हेर्नुहोस्, कुनै पनि पेसाबाट कसैलाई आत्मसन्तुष्टि छैन, त्यो हो दुखे च सुख मानिन भने। अनि ब्रह्माजीले यसरी 10 प्रकारका सृष्टिहरू गर्नुहुन्छ र पहिलो मानव मनको सङ्कल्पद्वारा मानसिक सृष्टि सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरिएका 4 जना ऋषिहरूलाई जन्म दिनुभयो र भन्नुभयो, हे छोरा हो, तिमीहरू अब जाओ, सृष्टिलाई अगाडि बढाऊ, मेरा आज्ञालाई पालना गर भनेर ब्रह्माले आज्ञा दिनु। सनक आदिकहरूले भन्नुभयो, हामी त भगवानको भजन गर्छौँ, सृष्टि गर्दैनौँ भन्नुभयो। झोलीमाला बोकेर भजन गर्न जङ्गलतिर जानुभयो। ब्रह्माजीलाई बडा रिस उठेछ, मेरा छोरा भएर मैले भनेको मान्दैनौ, म तिमीहरूलाई श्राप दिन्छु भन्नुभयो ब्रह्माले। म श्राप दिन्छु तिमीहरूले जति नै उमेर खाए तापनि, जति नै वर्षका भए तापनि हेर्दाखेरि चाहिँ 5 वर्षका बालक जस्तै केटाकेटी देखिनेछौ भनेर श्राप दिनुभयो। अब यो श्राप होला कि वरदान होला त? उमेर जति नै खाए पनि 5 वर्षको केटाकेटी जस्तो देखिरहनेछौ भनेपछि त कहिले बुढो नहुने भयो, गाला कहिले चाउरी परेनन्, होइन? कति राम्रो कुरा, बुढै नदेखिने त्यस्तो खालको श्राप दिनुभयो ब्रह्माजीले आफ्नै छोराहरूलाई। ब्रह्माजीलाई त रिस उठिरहेको थियो। ब्रह्माजीका दुईटा आँखाका बीचबाट भ्रुकुटी मण्डपबाट क्रोधरूपी अग्निका ज्वालाहरू प्रकट भए। रिसाका बेला हामीहरूलाई पनि धेरै रिस उठ्यो भनेदेखि आँखी भुइँ फुरफुर गर्न थाल्छ नि, होइन? प्रेसर हाईवाला व्यक्तिको हेर्नुपर्छ, धेरै रिस उठ्यो भनेदेखि यहाँनिर आँखी भुइँ काम्न थाल्छ होइन? कसैको अनुहारै फेरि फुरफुर गरेको देखिन्छ, कामेको देखि, शरीर काम्छ कतिको ज्यादा क्रोध आउँदा। त्यसै कारणले ब्रह्माजीको पनि तेस्रो भ्रुकुटी मण्डपबाट क्रोधरूपी अग्निका ज्वालाहरू प्रकट भए। त्यो क्रोधाग्नि गएर जलमा प्रवेश गर्यो। जलमा प्रवेश गर्ने बित्तिकै नीलो वर्णको बालकले जन्म लियो, कुमारो नीललोहितः। नीलो वर्णको बालक प्रकट भयो अनि त्यो प्रकट हुने बित्तिकै त्यो बालक रुन लाग्यो। स्थानानि मे जगद्गुरु, हे जगद्गुरु म को हुँ, मेरो नाम के हो, मलाई नाम दिनुहोस्, मलाई ठाउँ दिनुहोस् भनेर रुन लाग्यो। ब्रह्माले भन्नुभयो, तिमी जन्मिने बित्तिकै रोयौ, त्यसैले तिम्रो नाम चाहिँ रुद्र हुनेछ भन्ने। जन्मिँदै रोएकाले आजदेखि तिम्रो नाम रुद्र। भगवान शिव।